पश्चिम जानलाई चाहिँ आज धाउँदा धाउँदा 5 दिन भयो टिकट काट्नलाई आएको र टिकट भनेपछि एकदम अस्तव्यस्त रह्यो के। यो आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिल्यै बुकिङ गरिसकेको हुने रहेछ कि। हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ हैन। त्यो भएको हुनाले पहिले चाहिँ सेटिङ मिलाएर यो प्रहरी हुन्छ कि हैन, प्रहरी मार्फत हुन्छ कि तपाईँको बसका पेसेन्जर के अरे कन्ट्र्याक्टर्सहरूसँग हुन्छ कि बस व्यवसाय समितिसँग हुन्छ, यो जसको चाहिँ पहुँच छ त्यसले चाहिँ पहिले नै बुकिङ गरिसकेको हुने रहेछ क्या। त्यसपछि हामीले टिकट नै नपाउने अवस्था भइरहेछ। अहिले अब तपाईँ हेर्नुहुन्छ भने यहाँ बस पार्कभित्र यस्तो लाम लागेका छन्, ठ्याक्क काउन्टरमा जान्छन्, 10-12वटा टिकट बिक्री हुन्छ, त्यसपछि चाहिँ बन्द गरिदिन्छन्।
टिकट पाइरहेको छैन, काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू 40-41 जना जतिको चाहिँ 3-3 हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको चाहिँ देखिन्छ। अनि अब काउन्टरको भन्दा बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो। त्यो पनि अब 41 जना पुर्याउनुको लागि एकै ठाउँ जाने मान्छेलाई जम्मा गर्नको लागि हामीलाई गाह्रो भइरहेको छ। अब यो बेलामा सरकारले नै जिम्मा लिनुपर्ने हो। सरकारले जिम्मा लिएर चाडबाडको बेलामा सबै चाहिँ जनतालाई आफ्नो घरसम्म जाने व्यवस्थापन चाहिँ सरकारले गरिदिनु पर्ने हो।